हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ हो मेरो युट्युबको नयाँ भिडियोमा। आज हामी स्याङ्जाको बिरुवा भन्ने ठाउँतिर दाजुभाइहरू सबैजना मिलेर चाहिँ एकदमै ट्राभलिङमा छौँ। अनि अहिले चाहिँ हामी स्याङ्जा बजार पनि कटेर स्याङ्जा बजारको के भन्ने ठाउँ रे दाजु,
अब हामी के रामखोलाबाट।
रामखोलाबाट पनि भित्र छिरिसकेको अवस्था हो। अहिले चाहिँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो दामी दामीको यो दृश्य। यो चाहिँ नेपालको नै एकदमै एकदमै राम्रो यो जङ्गल सहितको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ स्याङ्जा बजारको, स्याङ्जा जिल्लाको चाहिँ दृश्य हो यो। अनि अहिले चाहिँ यो जे भए पनि नयाँ नयाँ नेपालको एउटा चाहिँ राम्रो पक्ष भनौँ अथवा के भनौँ, एउटा चाहिँ बाटो चाहिँ एकदमै राम्रो रहेछ यो भित्र छिर्ने बाटोमा पनि। हाम्रो साथीहरू, दाजुहरू, अङ्कलहरू अगाडि जानु भइसकेको छ, हामी चाहिँ पछाडि छौँ अहिले। देख्न सक्नुहुन्छ हामी यहाँ छौँ। म यतातिर छु भने मलाई चाहिँ होइन बोकेर हिँडिराख्नु भएको छ मेरो गगन दाईले।
बाटो बन्द छ भने।
यहाँ त बाटो बन्द छ भनेर लेखाएको छ, तर के को जङ्गल चाहिँ साह्रै राम्रो लाग्यो यतातिरको। देख्न हुन्छ माथिपट्टि यस्तो पहिरो आएको रहेछ। यो गाउँको बाटोमा यसरी पहिरो भनेको त नर्मल कुरा नै भइहाल्यो है दाजु।
एकदम नर्मल हो।
ल हेर्नु माथितिर यस्तो पहिरो रहेछ। तर नेपालमा विकास गर्नलाई चाहिँ, ग्रामीण भेगमा विकास गर्नलाई चाहिँ गाह्रै हो क्या जे भयो भने।
हो नि।
यस्तो बर्खाको बेलामा बाटो यस्तो छ। हामी चाहिँ आज हाम्रो रामदाईको गाउँमा जाँदैछौँ। रामदाईको घरमा आज पुरा पञ्चबलीदेखि होइन सबै पूजा गर्ने कुरा रहेछ, त्यो कार्यक्रम छ। अनि त्यही कार्यक्रममा चाहिँ हामी हाम्रो प्रगति टोलबाट चाहिँ प्रतिनिधित्व गर्दै हामी ठाकु दाई, बिरु दाई, म अनि गगन दाई, त्यस पछाडि अनि हाम्रो यतापट्टि मगर दाईको नाम मगर अङ्कलको, मगर अङ्कल होइन, त्यसरी नै चिन्छौँ हामी।
के
त्यस पछाडि अनि भुवन दाई भनेर हामी छजना चाहिँ आएको अवस्था हो अहिले साथीहरू। बाटो एकदमै टर्निङ छ, यो उकालो टुप्पामै पुग्ने जस्तो छ है हामी। ल त वा, यो जङ्गल कस्तो दामीको जङ्गल छ क्या। बाटो ठाडै,
राम्रो छैन बाटोमा,
बाटो जे होस् यतिको भनेको त राम्रो हो नि।
पहाडको बाटो यो
नयाँ नेपालको बाटो जे होस् ठिक छ, यतिको राम्रो छ। हो हाम्रो दाजु अङ्कल त्यतातिर हुनुहुन्छ।
हाने कि
ठिक छ ठिक छ। बाटो उकालो पुरै सर्प जस्तो बाटो छ पुरा, खर्लाङ कोर्लो खर्लाङ कोर्लो। हामी टुप्पामै पुगिन्छ होला जहाँसम्म लाग्छ।
चाँडैमा होला क्या। अब हामी चाहिँ फर्स्ट टाइम आएको भनिसकेपछि अब
हामी चाहिँ फर्स्ट टाइम हो यतातिरको यात्रा। ए यहीँ ढुङ्गा खस्या रहेछ हौ त्यहाँनिर।
बाटो जानकारी छैन।
हेलो, हाई, आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ ल विदेशी पनि चाहिँ देख्दैछु मैले है। यो चाहिँ पुरै एजुकेसनल टुर जस्तो छ यतातिर चाहिँ।
उकालो छ,
ल हामी चाहिँ भुवाती भन्ज्याङ आइदियो। भुवाती भन्ज्याङ यो चाहिँ पहिलाको हो कि अहिले पनि ए प्रावि स्कुल रहेछ। ठ्याक्कै भुवाती भन्ज्याङमा आइपुग्यो साथीहरू। बुढालाई जित्नु छ ल, यहाँबाट ओभरटेक गर्नु मिल्छ। हेलो हेलो,
ओह्रालोमा हानिहाल्छ
हजुर
ओह्रालो जस्तो छ, ओह्रालोमा रन्काइहालिन्छ नि।
अन्त
पाडा धेरै पोलिसकेको गोना आयो, पाडा गोना पाडा पोलिसके पूजा गरेर
हजुर पोले पोले यतातिर के आज विशेष पूजा
यही पूजा के पूजाको पाडा धेरै पोलिसक्यो क्या गोना आएर
पूजा जस्तो छ ल। त्यही बाटो जस्तो छ है, ऊ त्यो तल बाटो के त्यो गरेट बाटो जस्तो के ऊ त्यो तल होइन र?
जाने हामी। त्यो होइन होला, हामी चाहिँ यता यता गइन्छ होला मेरो विचारमा है।
ए
बिरुवा त भर्खरै राखेको नि त।
त्यो बाटो होइन।
बिरुवाबाट कति किलोमिटर भन्छ अरे घर?
भ्याली त देखियो है तलतिर।
वडा
2 नम्बर अर्चले भन्ज्याङ हो है, अर्चले भन्ज्याङ।
मजाले यही नाम सुनिरहेको है।
अब 5 किलोमिटर छ अरे बिरुवा। हजुर 5 किलोमिटर धेरै टाढो त होइन, 5 किलोमिटर हुने। यत्तिकै बाटो भइदियो त खासै टाढो होइन होइन।
तल बेसमा झरेर त्यो डाँडा हो कि अर्को डाँडा हो कि उतै पारीको हो कि के उतै पारी डाँडा हो कि
बेसीमा झरेर देखिरहेको टाढो हो कि है। जे होस् रमाइलो रमाइलो ठाउँ रहेछ यतातिर ल। वा यहाँबाट चाहिँ सबै ठाउँ देखिँदो रहेछ ल।
उतिर डाँडातिर जाने हो। पुरै बिरुवा बजार हो नि
बिरुवा बजार त्यही हो। हुन त हो, यो बजारहरू प्रायः चाहिँ यो खोलातिरै हुन्छ नि त, खोलाको साइडतिर
तल समुद्र तल तल किनारमै हुन्छ नि क्या बजारहरू।
किनारतिरै हुन्छ।
विकासका इतिहासमा हेर्दा पनि पुरै
नाइल नदीको सभ्यता भन्नु पऱ्यो भने हामीले होइन, पहिला पहिला सब त्यस्तै त्यस्तै छ ल। बुढाहरू त धेरै पछाडि भयो त, पर्ख्यौँ हो।
आउँछन् क्या, यिनीहरू चिनेको दुइटै नचिनेको तपाईँहरूमा मात्रै हो। अर्को बाटो गयो भएको छ कुरा
त्यही भएर नि हामी चाहिँ फेरि अनि फेरि फर्किन पर्छ कि भन्ने कुरो
ए बिच बाटै बाटो भन्ने, अरू बिच बाटो अरू छँदै छैन
छँदै छैन है।
होला भिड। अब
बिरुवा ट्याक्कै आइपुग्यो ल। बिरुवाको काश्यप गोत्रिनी रायमाझी मन्दिर पनि झट्टै देखियो ल। अब यति भएपछि हामी बिरुवा आइपुग्यौँ। राम दाजु तपाईँको चाहिँ गाउँमा आइपुग्यो ल। यो चाहिँ प्रतीक्षालय पनि देखियो ल। हेर्नुहोस् बिरुवा बजारमा ट्याक्कै आइपुग्यो। वन कार्यालय बिरुवा भनेको छ ल।
अब कुन डाँडातिर गल्ने भन्ने कुरा त
ल अब अर्को कुन डाँडा चढ्ने हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। बिरुवा गाउँपालिका गाउँ कार्यालय भनेको छ है, त्यहाँनिर रहेछ, ठ्याक्कै भ्यालीमै रहेछ है बिरुवा भन्ने ठाउँ चाहिँ। हाम्रो अगाडिपट्टि चाहिँ बिरु दाइले चाहिँ पुरा हामीलाई लिड गरिरहनु भएको छ, देखाइराख्नु भएको छ बाटो। बिरुवाको प्रहरी कार्यालय यहाँ रहेछ। ल अब यहाँबाट यतापट्टि लाग्यो। कता हो दाजु? यतै हो? ए ल तपाईँकै जिम्मा हो के अरे आज होइन, हामीलाई सकुशल उहाँ
अब उकालो उकाली कुन डाँडा हो?
यो डाँडा रहेछ है नि माथिको। ए दाजु कस्तो लागिरहेछ आज स्याङ्जाको बिरुवा ठाउँमा आइपुगेर तपाईँलाई कस्तो लागिरहेछ ल
कुन डाँडा हो?
यहाँ
बताउनुहोस्, जनता जान्न चाहन्छ। दाजु जनता जान्न चाहन्छ, तपाईँ कस्तो लागिरहेछ ल भनिदिनुहोस्।
आइयो भाषा नि यार,
दामी लागिरहेछ मेरो भाइको भ्लगमा।
दामी लागिरहेछ। ल ल हामी अब यहाँ पछाडि हाम्रो ठाकुर दाईहरूलाई कुर्दैछौँ हामी एकछिनमा, अनि बल्ल लाग्छौँ हामी।
अब कति किलोमिटर हो सर?
यहाँबाट अब त्यही 5-6 होला,
5-6 किलोमिटर त्यस पछाडि हामी कुन ठाउँमा पुगिन्छ रामदाईको घर?
5-6 किलोमिटर यहाँबाट तर्ले, ठ्याक्कै रामसरको घर तर्ले,
तर्ले हो? ए ल ल
तर्ले भन्ने ठाउँमा।
गाडी मगाउने र
यतिकै त होला बाटो, खासै छैन होला गाह्रो हो।
अब त कति हो अब त?
ल दाजु हामी आउँदैछौँ है। ल ऊ आइपुग्नु भयो हाम्रो ठाकुर दाई मगर दाईहरू ठ्याक्कै आइपुग्नु भयो। ल ल
तातिएको छु नि।
ल राखौँ एकछिन।
एकछिन चिसोको नाम के?
ल ल अङ्कल, अङ्कल यतातिर आउनुभएको थियो कि थिएन पहिला?
तातिएको छ।
म यहीँको हो नि, म यतै बासिन्दा हो।
ए हो र? ए ल सरी है त्यसको लागि चाहिँ, म त हजुरको पहिलोचोटि हो कि भनेर चाहिँ यहाँ यसो जानकारी गराउँदै थिएँ।
उताभन्दा यता बाटो त साह्रो उकालो रहेछ त यार।
हजुर हो र?
फेरि
उहाँलाई चाहिँ बरु निस्क्यो क्या, खोइ यतातिर हेरौँ। ठिक छ नि, अवस्था राम्रै छ नि?
अरे यार अवस्था त अहिले एकदम ठिक छ।
ओके ल अब हामी जाने चाहिँ यहाँ माथिको डाँडोमा है त, तरले भन्ने ठाउँमा।
होइन यार
लाग्दैन? ए ल ल ल ल ल दाजु हामी आउँदैछ है त।
माथि डाँडा उकाल्नै पर्यो।
अहिले जाँदाखेरि पो
अबको हाम्रो यात्रा अलिक कठिन कठिन हुँदैछ साथीहरू। देख्न सक्नुहुन्छ बाटो पुरै कच्ची छ अहिले चाहिँ। अब यो कच्ची चाहिँ कहाँसम्म हो भन्दाखेरिमा पनि अब घर नपुगुन्जेलसम्मै हो जस्तो लाग्यो। झर्नु पर्यो। ल यसरी झर्दै उकालो लाग्दै गर्नुपर्छ। ल ऊ तलतिर पनि पुरै झरेरै उकालो लाग्नु पर्ने अवस्था भयो। ल यसरी छ साथीहरू। अब यसरी पुरै लेफ्ट राइट पनि गर्नुपर्छ बेला बेलामा। ल बलियो स्कुटर भयो भने त फेरि गुटुङ गुटुङ तान्छ के अरे होइन? ल ठिक छ कि म चलाउँ दाजु?
उडान झरेपछि होइन, चलाउनु त चलाउँछु, नतान्ने भयो भने भन्ने कुरा
ल ल ल। अब त गाउँको झल्को दिने बाटो नै हो, यही त हो।
हो।
अझ ठुल्ठुलो ढुङ्गा हुनुपर्छ, यस्तो गाह्रो हुन्छ। ल हेर्नु त उकालो। ल नि यस्तो आनन्दसँग गाउँको शीतल हावा, यो त बजारको एसीको हावा भन्दा पनि एकदम विशिष्ट स्तरको चाहिँ हावा हो यो। यात्रा जारी छ, जारी छ। बाटो ढुङ्गे ढुङ्गाको देख्न सक्नुहुन्छ, यस्तो छ यी। वाह, जित्न पाइँदैन, जित्न पाइँदैन, जित्न पाइँदैन, जित्न पाइँदैन। ल यसरी लेफ्ट राइट पनि हिँडौँ, बेला बेला स्कुटर पनि चढौँ।
चलाउन सक्नु भएन।
ए बुढाले सक्नु भएन है, हाम्रो
के नाम रे?
त्यहीँ जानु हो।
अङ्कललाई नै दुःख दिनुभयो।
खड्के।
खड्को चिन्नुहुन्छ होला।
ए ल अब यहाँबाट चाहिँ हामी धेरै समय छैन,
कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि अहिले पोखरा बस्नुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ?
आइपुगिहाल्यो अब।
के अरे चाप्लेसुर आउनुभएको हो?
हजुर।
ल यहाँसम्म नि आइपुग्यो, शिव मन्दिरसम्म आइपुगेको अवस्था। अब हामी शिव मन्दिरबाट उकालो लाग्यौँ।
दसैँको पिङ पनि
ल पिङ खेल्नुपर्छ यार अहिले आएर।
खेलाउँला,
पिङ यसपालि दसैँ नखेलिकन गयो।
दसैँ छ नि आज
आजसम्म दसैँ यो खेलिन्छ है, खेलिन्छ। ल कोदो पनि अब खोइ एक महिनामा त पुरै पाकिसक्छ।
लाग्छ
अँ
बेला भएर
त नि कोरियन लाउरेको भनेर गरिदियो कि दाजुकोतिर मात्रै।
है।
यहाँ धान छ रहेछ कि पानी परेको
त्यही भएर पनि अलिक
यो पानी परेको ठाउँ हुन्छ नि त। यहाँ त पानी परेको ठाउँ
ल पिपलको रुख, पिपला रुखसम्म आइपुग्यो। ढलान बाटो हो, त्यहाँसम्म रहेछ ढलान। ए माथिबाट त पहिरो पनि आइरहेको रहेछ। ल ल ल ल ल ल ट्र्याक समातेन है, ट्र्याक समातेन, ट्र्याक समातेन।
पुरा ट्र्याक समारेन क्या।
ल हेर्नु त तलतिर त क्या दामी ठाउँ है। ल साँच्चै राम्रो रमाइलो ठाउँ छ ल, नेपालको ग्रामीण भेग। बुढाले यो चलाएर लिएर आउनु भएको छ। बिरुवा बजार देखियो यहाँबाट। आइपुग्यो हो दाजु हामी?
आयो ऊ राम सरको त्यहाँ जाने अब।
ए यतै हो, यतै हो। ए शङ्का त लागेको थियो मलाई। ल हो रहेछ। ल ल ठ्याक्कै आइपुग्यो हामी। ल ल बाबुहरू पनि
भ्लगर हजुर।
भ्लगर, ल भ्लगर बाबु पनि भ्लगमा आयो। ल के भन्नु मन छ? ल भन,
नि भन्नु मन छैन हामीलाई।
केही भन्नु मन छैन? हो र
के भाइ नि आउनु परेछ त।
टोलै उठेर आएको। अनि ए
कहिले आउनुभएको त भाइ तपाईँ?
म माथि हिँडेको अनि ल अन्त त्यही भएर त नि त नआएको भए यत्रो अब दाजुहरू सबैलाई भेटै नहुने, दिदीहरूसँग भेटै नहुने, अनि त्यही भएर।
आउने हो नि, यस्तै बेला हो क्या भेटघाट हुने हो। यी यहाँ भन्ज्याङसँग गएर यसो हेरेर बेर भयो हामी आएको त।
ए हो, ए ल ल ल ल साथीहरू हामी रामदाईको घरमा ट्याक्क आइपुग्यौँ।
जानु अब है।
अब ऊ त्यो रामदाईको घर है। आमै दाजुको त घर गाउँमै यस्तो विधि रहेछ, अझै दामी ठाउँमा रहेछ ल है। त्यस पछाडि अनि हाम्रो दाजु एकदमै गाह्रो भएको अवस्था छ हाम्रो चाहिँ भुवन दाईलाई।
छैन छैन,
अब त निकाल्नु भयो भने हौ मास्क। ल ल ठिक छ, ल बेलुकै गरौँ ल त्यसो भए। तर्साइदिइसक्यो होला उता। अनि के अनि ए ल ल ल रमाइलो ठाउँ रहेछ है। ओहो दाजुको ल ल हे रामदाईको घर ट्याक्कै आइपुग्यो ल। वाह है ल रामदाईको घर यही रहेछ। ए ल ल ल ल ल ल हेलो हेलो ल एटलास दाजुसँग भेट भयो। दाजु ल स्वागत छ, स्वागत छ दिदी।
ल है नमस्कार है नमस्कार।
नमस्ते नमस्ते। आइपुग्यो त दिदीको घरतिर।
ढिलो भयो क्या आउन? ठिक छ। ढिलो भयो क्या आउन? नमस्ते।
ए नमस्ते आमा, नानी नमस्ते। ए ल वा दाजुको घरमा त के हो यस्तो विधि आएर पुरै भसक्कै रहेछ त बाबाको त कमाइ त यहाँ त।
राम सर किन जानुहुन्छ र अब?
कहाँ जाऊ त्यही भएर पो अनि दाजुलाई कोरिया छोडौँ छोडौँ लागेको रहेछ त।
यस्तो बनाइदिएछ बाबुले अनि कहाँ
हैट कडा रहेछ यार। हैट आमै आमै हामी न
टिप्ने गोजीमा हाल्ने।
सुन्तला बारी।
नमस्ते नमस्ते। बिहानै आउनुभयो हजुर त हामी अलि ढिलो भयो।
नमस्ते दिदी, नमस्ते। हामीलाई छोडेर आउनुभयो के अरे है? अँ त नि ल ल ल ठिक छ ल। ल है दाजु ल, जति खानुस् खानुस्, पैसा पर्दैन। अरे के बुढा मान्छेले जस राम्रो बेच्नुहुन्छ भन्थ्यो, हो रहेछ यार।
होइन त्यो हामी आएको त्यही भएर बिरुवा बजार होइन,
पहिला आउनुभएको?
त्यही खोलाबाट हामी माथि आएको हो र त्यो
ए धेरै टाढा त रहेनछ त नि बिरुवा त, ऊ त्यहीँ त रहेछ ऊ।
होइन त, त्यहीँबाट पुल तरेर यता तरेर आयो।
यता त आयो नि हामी अन्त नि। ए ल ल ल, ए दाजु ल, घडाक्कै बसिदिनु भइसक्यो ल दाजु। ए ल ल ल, हजुर दिदी ल ठिक छ नि होइन? के पूजा भ्याइसक्यो र?
पूजा त भ्यायो भाइ,
आपुइ बाबु हो ल न हेर्न पर्यो नि त नि। ए टिका मात्रै लाउनु ल, पैसा मात्रै लिने ल है त। हो भइगयो नि त्यति भएपछि ल। हो त नि ल। आमै होइन पर्दैन भनेर हुँदैन नि, यस्तो त प्रसाद हो नि बाबु। ल लिग ल यो ए हो ल ल ल अङ्कल गाह्रो भयो है आउनलाई।
ए बुढो मान्छे मुस्किलले आइपुग्यो।
अँ त नि है बिचरा। नानी ठिक छौ नि?
उता आउनु शीतलमा
ए ए ल हामी चाहिँ अलि ढिला भयो साथीहरू, यहाँ पूजाआजा चाहिँ सबै भ्याइसकेको रहेछ। ए भ्याइसकेर अब हामी चाहिँ अलि ढिला भयौँ।
हुन्छ हुन्छ बनाइनु भएको रहेछ के को? ए फलफुल, ए फलफुल
ए बुवा रामदाईको, ओहो नमस्ते बुवा।
बुवा के
हामी चाहिँ तल्लो घर माथिल्लो घर अब त्यहीँको होइन। ल हेर्नु त यस्तो रमाइलो। ल उहाँहरू चाहिँ हाम्रो पाहुना, उहाँहरू चाहिँ हाम्रो पाहुना, उहाँहरू सबै पोखरादेखि आउनुभएको आज है।
अब तपाईँको मेमोरी त उहाँ रामखोलाबाटै होइन सुरु?
हजुर हजुर सुरु भएको अलि उतैदेखि सुरु हुनुपर्ने थियो, ढिला भयो ढिला भयो।
होइन, यो त हाइवेमा त केही मकसदै थिएन।
ठिकै छ ठिकै छ तैपनि।
भयो।
ल हाम्रो अब प्रसादबाट सुरु भइसक्यो। अब यहाँ प्रसाद खाने कार्यक्रम भइरहेछ सबैजना। ए दाजु रामदाई लिनु लिनु, तपाईँले लिनु न चक्लेट। यता दाजुले मलाई थपिदिनु भयो यता, भाइ भएर यस्तो माया गरिदिने क्या। साप कता ऊ आऊ ल त।
बोलाएर आउनु त
ल अब हामी चाहिँ माथितिर लाग्छौँ। यो खान्कीको व्यवस्था कतातिर? ए यो अमिलो होइन दाजु?
अमिलो भन्ने भोकटे भन्छ
वा भोगटे हो। तर दाजुको चाहिँ है, तर
होइन। माथि माथि पनि खेत कहाँबाट पानी आएको सर? हजुर खेत
पानी कता हो र? खेत होइन त्यो बारी है। त्यही त नि, यहाँ त खेत त नहुनु पर्ने है। हो जाम जाम जाम। हाम्रो राम दाजुको भनाइमा त्यति विश्वास लागेन, जाम त हेरौँ। अँ त नि गरिरहेको छ, कसरी विश्वास गरौँ? ल ल ए पाक्दैछ ल।
लाग्दैछ।
ल यहाँ चाहिँ खान्कीको व्यवस्था हुँदैछ। यतातिर खान्कीको व्यवस्था, काटकुट पकाइ तुल्याइ सबै हुँदो रहेछ। यतातिर चाहिँ माथिल्लो गरामा पनि हुँदो रहेछ। सब हामी नै है। ल उहाँ चाहिँ रामदाईको बुवा हुनुहुन्छ यतापट्टि। यता भयो। अब यतातिर फेरि अर्को काटकुटको व्यवस्था यतातिर छ फेरि। ल यतातिर काटकुटको यतातिर व्यवस्था छ ल मासुको। ल यता रहेछ काटकुट, काटकुट हुँदैछ, मान्छे छ।